यो अङ्कको कुरा गर्दाखेरि बडा रोचक लाग्ने रहेछ, कहिलेकाहीँ अचम्म पनि लाग्ने रहेछ। बताइदिनुहोस्, तपाईँ त योजना आयोगमा रहनुभयो, राष्ट्र ब्याङ्कमा रहनुभयो, अर्थ मन्त्रालयमा रहनुभयो, बालुवाटारमा पनि रहनुभयो। 16औं पञ्चवर्षीय योजनाले बेरोजगारी 11%बाट झारेर 5%मा ल्याउने भन्ने उद्देश्य राख्छ। मेरो प्रश्न चाहिँ साँच्चै जम्मा जम्मै 11% मात्रै हो बेरोजगारी दर नेपालको?
अब श्रम सर्वेक्षण जुन गरियो 2078 सालको श्रम सर्वेक्षण हो त्यो। त्यो श्रम सर्वेक्षण चाहिँ ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्राविधिक सहयोगमा गरिन्छ, पहिलेदेखिको पनि त्यही नै हो। त्यसका अन्तर्राष्ट्रिय विधिहरू छन् बेरोजगारी दर गणना गर्ने। एउटा परिभाषा के छ भने म तपाईँकै मिडिया मार्फत भनौँ, त्यसले हप्तामा 1 घन्टा काम गर्यो भने पनि रोजगार, प्रश्न सोध्ने दिनको अघिल्लो हप्ता उसले एक दिन काम गरेको रहेछ भने पनि ऊ रोजगार हुन्छ।
ऊ रोजगार भयो।
अन्तर्राष्ट्रिय परिभाषा यही छ। विश्वव्यापी रूपमा रोजगारीको परिभाषा यसरी नै बेरोजगारी हेरिन्छ। त्यसमा म आलोचक छु र म पहिलेदेखि नै भन्दै आएको छु, पहिलो कुरा। दोस्रो कुरा, हरेक 10 देखि 15 वर्षमा श्रम सङ्गठनले त्यो परिभाषा पनि परिवर्तन गरिरहन्छ। अनि तपाईँले अघिल्लो श्रम सर्वेक्षण र अहिलेको बिचमा बेरोजगारी दर अघिल्लोचोटि त कम थियो, त 4.5-5% थियो, अहिले 11% भयो भन्यो भने ए हामीले परिभाषा परिवर्तन गऱ्यौँ नि भन्ने हुन्छ। त्यसै गरी अहिले गरिबीको पनि त परिभाषै चेन्ज भयो नि, विश्व ब्याङ्कले परिभाषै चेन्ज गराइदियो, जसको कारणले हामीले गरिबीको दर घटेर 17% तल आइसकेको छ भने परिभाषा चेन्ज गरेर फेरि 20%मा पुग्यो। त्यसो हुनाले
त्यसैलाई टेकेर फेरि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हाम्रो पालामा 17%मा झारेका थियौँ, अर्को सरकारले 20% पुर्याइदियो भन्नुहुन्छ।
हो अब जब राजनीतिज्ञलाई यस्ता बिचमा प्राविधिक कुराहरूले चाहिँ भ्रममा पार्ने कुरा हुन्छ नि, बोल्ने त त्यही हो। परिभाषाको हिसाबले कतिपय कुराहरू मिल्दैनन्। त्यसो हुनाले वास्तविक रोजगारी कति छ भनेर हेर्ने हो भने मानिसहरूले आफ्नो कार्य दिनको जस्तो वर्षमा 300 दिन काम गर्थ्यो भने उसले कति दिन काम गर्न पायो? 200 दिन मात्रै काम गर्न पायो भने त एक तिहाई त उसको कार्यदिन त खेर गयो नि। एक तिहाई कार्यदिन खेर गयो भने त ऊ काम गरेरै पनि त बेरोजगार भयो नि। त्यो हिसाबले हेर्ने हो भने त बेरोजगारी दर त माथि हुन्छ हेर्नुहोस्।
जुन कामले उसको जीविका चल्दैन त्यो रोजगारी के रोजगारी?
अनि त्यो रोजगारी गरेर ऊ चाहिँ उसको ज्यालाले ऊ गरिबीको रेखामाथि बस्न पनि पाउँदैन। अहिले कृषि क्षेत्रका चाहिँ रोजगार व्यक्तिहरूको हेर्ने हो भने ठुलो सङ्ख्यामा गरिबीको रेखामुनि छन्। रोजगारी पाए गरिबी हट्छ भनेको रोजगारी पाएर पनि गरिबी हटेको छैन। त्यसो भएको हुनाले
अनि यहाँनिर सरकारले खेल्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता कार्यक्रम ल्याउँछ जसले वर्षको 25 दिन, 30 दिन, 32 दिन गाई धपाउने, कुचो लाउने, झारु खेल्ने जस्ता कार्यक्रमहरू ल्याएर विदेशी दात्री निकायहरूलाई रिझाउनका लागि हामी यति प्रतिशत रोजगारी सृजना गऱ्यौँ भनेर भन्नका लागि।
होइन, त्यो त 100 दिन हो। त्यो त होइन, तपाईँको मिडियाबाट मैले स्पष्टै गर्नुपर्छ।
कृपया।
100 दिनको न्यूनतम रोजगारी हो। मानिसहरू चाहिँ सिपविहीन मान्छेहरू कृषिबाट बाहिर अलिकति एक महिना कृषिमा काम गरेपछि बेरोजगार हुन्छन्। निर्माणमा लगाउँ र त्यो चाहिँ स्थानीय तहको सहयोगमा सहकार्यमा उहाँहरूसँग मिलेर गरौँ भने कतिपय ठाउँमा स्थानीय तहले कार्यक्रममा नभएर कतिपय हल्का फुल्का कार्यक्रममा लाउनु भयो। अब तपाईँको क्यामेरा त कहाँ पुग्छ हामीले देखाएको छौँ नि, होइन? सबैभन्दा अप्ठ्यारो ठाउँमा पुग्ने हो क्या मिडियाको क्यामेरा।
एक्ज्याक्टली।
त्यसो हुनाले त्यो तपाईँले जे देखाउनु भयो मिडियामा त्यो सत्य हो, तर त्यही मात्रै सत्य होइन नि। त्यहाँ अरू नाला बनेका छन् होला, सडक खनिएका छन् होला, अलिकति गोरेटो घोरेटो बनेका छन् होला, त्यो त रिपोर्टिङ हुँदैन, त्यो त स्वाभाविक कुरा
अनि रिपोर्टिङ के पनि हुन्छ भने भर्खरै अघिल्लो साता मात्रै सम्भवतः निस्किएको एउटा अन्तर्राष्ट्रिय रिपोर्टले के भन्छ भने नेपालीहरूको सिप कति छ भनेर जुन मापन गरियो, विश्वका अधिकांश देशहरूभन्दा नेपाल सबभन्दा पुछारमा छ। त्यो पुछारमा रहेका सिपलाई प्रयोग गरेर के रोजगारी सृजना गरियो भन्ने कुरा गर्दा अब त्यसले त पिक्चर त दिन्छ नि।
त्यही नै हो। त्यो सिपविहीन मैले अघि त्यसै भएर यो चाहिँ अनस्किल्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, सिप नभएका श्रम मात्रै गर्न सक्ने व्यक्तिहरूलाई केन्द्रित गरेर गरिने हो। त्यो शिक्षित बेरोजगारलाई सम्बोधन गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रम हुँदै होइन, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्थानीय तहसँग समन्वय गरेर गरिने हुनाले उहाँहरूले त्यसमा अलिकति उत्पादक काममा लगाउनु पर्थ्यो, त्यहाँ हाम्रो दुईवटा निकायको बिचमा समन्वय भएन, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के भयो भने एउटा पार्टीले ल्याउँछ कार्यक्रम, त्यो पहिलो वर्ष थियो त्यो कार्यक्रम सुरु गरेको, त्यसपछि सरकारहरू परिवर्तन भए, परिमार्जन गर्नु थियो, त्यसलाई अलिकति यो मिडियाकै प्रभावले होला यो अघि नबढाउने कि भन्ने कुराहरू पनि भए। त्यसो छ। अब 1 लाख रोजगारी मात्रै त्यस्तो व्यक्तिलाई दिन सकियो भने पनि केही राहत त हुन्छ।
त्यसलाई व्यवस्थित छैन भने व्यवस्थित गरौँ, कार्यविधिलाई अझ बलियो बनाऊँ, 100 दिन मिनिमम काम गर्न पाउने व्यवस्था गरौँ। त्यो गर्नै बाँकी छ, ठिक छ। अब त्यसलाई तपाईँहरूको मिडियाको सहयोगले अथवा चाहिँ सुझावले सरकारले परिमार्जन गर्नुपर्छ। तर कुनै कार्यक्रम तत्कालै काम गरेन यसले भनेर बन्द गराउनेतर्फ गयो भने ती सिजनल बेरोजगारहरूलाई हामीले काम चाहिँ के दिन्छौँ त भन्ने बारेमा पनि सोच्नुपर्ने हुन्छ। विकल्प त्यति धेरै छैन हामीसँग अहिले।
त्यो त तपाईँ सल्लाहकारका रूपमा केही सल्लाह त अवश्य दिनुहुन्छ होला भन्ने हामी अपेक्षा गरौँ।